अस्ति मात्र मैले राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेको, साधारण सदस्यबाट मात्रै छोडेको। मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि सुरुमा जोइन हुँदाखेरि पार्टी जुन मर्मले स्थापना भएको थियो, जान्नेलाई छान्ने भन्नेको थियो, भ्रष्टाचार शून्य सहनशीलता भन्ने थियो, एक्ज्याक्ट टाइममा पार्टीले काम गर्छ भन्ने थियो। हामी त्यसैका लागि धेरै साथीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पछि लागेर हामीले पनि अरू साथीहरूलाई कन्भिन्स गराएर यो पार्टी चाहिँ यो 79को चुनावमा सुरुमा 20 सिट लिएर आयो। पछि स्वर्णिम वाग्लेजी आउनु भएपछि दोहोऱ्याएर उपनिर्वाचन रवि लामिछानेको नागरिकता काण्डपछि 21 सिट हुन पुग्यो। अब पछिल्लो कन्डिसन हेर्दाखेरि चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टी सुरुमा जसरी यसलाई जनताले विश्वास गर्दै एकैचोटि, हुन त जनताले मत दिएको पनि सरकारमा जाऊ भनेर मत दिएको थिएन, प्रतिपक्षमा बसेर जनताका मुद्दाहरू उठाइराख्नुहोस्, सरकारलाई घचघच्याइरहनुहोस्, सरकारले गरेका गलत क्रियाकलापहरूलाई बाहिर ल्याइराख्नुहोस् भनेर चाहिँ जनताले मत दिएको थियो भनेर हामीले बार बार नेतृत्वलाई भनिराख्यौँ। तर नेतृत्वले त्यो चिल्लो गाडी र झन्डा पाउने बित्तिकै खुट्टा उचालिहाल्ने र आफू पहिला मिडियामा हुँदाखेरि 4जना 5जना उपप्रधानमन्त्री भयो, देशलाई ठुलो घाटा भयो भन्ने, तर आफै चौथो नम्बरको उपप्रधानमन्त्री लिएर चाहिँ जाने अवस्था भयो। र हामी त्यही पार्टीभित्र रहँदाखेरि हामीले यो कुराहरू चाहिँ पार्टीमा बारम्बार उठायौँ, यस्तो गर्नु भएन भनेर पनि उठाइयो। तर नेतृत्वले नसुन्दै गर्दाखेरि पनि हामीले हाम्रा आवाजहरू, जनताका आवाजहरू बुलन्द गर्दै गयौँ। र विस्तारित बैठक जुन प्रदेशहरूका विस्तारित बैठक भयो, विस्तारित बैठकमा एउटा चाहिँ कसरी चाहिँ लगियो भने, विस्तारित भनेको त अरू विस्तार गर्ने भनेर साथीहरूले बुझे, तर वास्तवमा त्यो केन्द्रकै योजना थियो, त्यहाँ नेतृत्व चाहिँ अर्कै ल्याउने भन्ने भयो। तर पनि बागमती प्रदेशको विस्तारित बैठकको पछाडि केन्द्रीय महाधिवेशन तपाईँको 2079 मङ्सिर 4 गते आम निर्वाचन भयो। आम निर्वाचनको एक वर्षभित्रमा केन्द्रीय महाधिवेशन कुनै पनि हालतमा गरिसक्नुपर्ने भनेर लेखिएको थियो। हाम्रो विधानमै, के राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमै त्यो छ। तर त्यसलाई छलछाम गर्दै अब सरकारमा जान हतार भयो, गाडी चढ्न हतार भयो, अब प्रदेशमा पनि त्यही अनुसारका मान्छेहरू जम्मा गरियो र त्यसरी चाहिँ अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको 2082 सालको आज 9 गते, फागुनको 9 गते भयो, 80को मङ्सिर 4 भित्रमा केन्द्रीय महाधिवेशन भइसक्नुपर्ने, हालसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन भएको छैन। र हामी यो पार्टीको केन्द्रीय महाधिवेशन नभइरहँदाखेरि पनि सुरुमा 24 जनाबाट केन्द्रीय कमिटी सुरु भएको, निर्वाचन आयोगमा 79 असार 7 गते राष्ट्रिय सभागृहबाट घोषणा भए पनि 79 असारको 17 गते निर्वाचन आयोगमा यो पार्टी दर्ता भयो। हुन त बेस यसको फाउन्डेसन बालेनजीको, हर्कजीको र यो गोपी हमालको स्वतन्त्रको एउटा लहर आएकोले नाम पनि स्वतन्त्र राखेर यो आएको हो। स्वतन्त्रहरूकै समूह जसरी यो पार्टी चाहिँ स्थापना भएर आएको हो। र यो अहिले पछिल्लो कन्डिसन आइरहँदाखेरि चाहिँ नि सुरुमा कुलमानजीलाई पार्टीमा ल्याइयो। कुलमानजी ल्याउने बित्तिकै गाउँ गाउँबाट यो कुलमानजी नआउँदाखेरि चुनाव लड्न प्रत्यक्ष प्राय साथीहरू कसैले नमान्ने, किनकि त्यहाँ त राम्रो नतिजा आउने त देखिँदैन। जब कुलमानजी आइसकेपछि जोडिने भन्ने भइसकेपछि, जोडिसकेपछि अलिकति साथीहरूको चाहिँ इन्ट्रेस्ट बढ्दै गयो र बालेनजी कन्फर्म आउने भनेपछि अब तीभित्रबाट कुलमानजी चाहिँ आउट गराइयो भयो। तपाईँहरू मिडियाका साथीहरूले खोतल्नु होला। र पार्टीले एउटा विधि बनाएको थियो, त्यो विधि मुताबिक चाहिँ उम्मेदवारहरू सेलेक्सन हुने, समानुपातिकका तर्फका उम्मेदवारहरू पनि त्यही विधि मुताबिक सेलेक्सन हुने एउटा क्यान्डिडेट क्लब भन्ने थियो र त्यो क्यान्डिडेट क्लबबाटले चाहिँ उम्मेदवारहरू सेलेक्सन गर्ने भन्ने थियो। क्यान्डिडेट क्लब मार्फत चाहिँ नि समानुपातिक तर्फका उम्मेदवारहरूको आह्वान गरियो। साथीहरूले 50,000 रुपियाँ शुल्क बुझाएर सयौँ तपाईँको 500 चान्चुन साथीहरूले त्यहाँ आवेदन दिए, जसले पनि आवेदन दिन मिल्ने सदस्य बन्यो, 50,000 बुझाए आवेदन दिए। र पछि त्यसमा चाहिँ नि बालेनजी आइसक्नु भएको थिएन सुरुमा, 50,000 शुल्क बुझाउने साथीहरूले प्राइमरी इलेक्सन पनि त्यहाँ भयो। त प्राइमरी इलेक्सनको तपाईँहरूले रिजल्ट पनि त्यहाँ कति ठाउँमा देख्नुभयो होला, सबैभन्दा बढी भोट ल्याउने मान्छे एक नम्बरमा परेनन्, क्लस्टर वाइज पनि तलमाथि गरियो भन्ने कुरा त्यही बेलामा पनि आयो। र पछि त्यसमा चाहिँ नि क्यान्डिडेट क्लब मार्फत नै ब्लु प्रिन्ट प्रस्तुत गर्नुपर्ने, इन्टरभ्यूहरू चाहिँ दिनुपर्ने र सबै प्रक्रिया चाहिँ लगभग लगभग त्यो समानुपातिकतर्फ चाहिँ पुरा गरियो। तर रिजल्ट आउने बेलामा कता कता त्यहाँ पनि तलमाथि गरियो। हाम्रो अहिले हामीले देखिएका साथीहरू पनि त्यहाँ ममताजीहरूको पनि 3 नम्बर 2 नम्बरमा आएको व्यक्तिहरू पछि चाहिँ 8औं 9औं 10औं नम्बरमा पुर्याइयो। क्यान्डिडेट क्लबको जो व्यक्ति संयोजक हुनुहुन्थ्यो उहाँ नै समानुपातिक तर्फको 1 नम्बर सूचीमा उहाँ आफू रहनुभयो। त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि त। आफै क्यान्डिडेट क्लबको चाहिँ उम्मेदवार सेलेक्सन समितिको संयोजक आफै तपाईँको चाहिँ समानुपातिकको 1 नम्बरमा रहनुभयो। मध्यरातमा उहाँले म त्यहाँ छैन भनेर भोलिपल्ट आएर बस्नुभयो र रिजल्ट आउँदा उहाँको नाम 1 नम्बरमा। यो कसरी भयो? त्यो मुकुलजीले पहिला भन्नुभएकै जस्तो चाहिँ भयो कि हैन? यो कुराहरूले चाहिँ त्यहाँ सुरुदेखि नै यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार सेलेक्सनमा कुराहरू, विभिन्न कुराहरू चाहिँ प्रश्नहरू उठे। नेतृत्वले कहिले पनि त्यसको जवाब दिने प्रयत्न गरेन। र प्रत्यक्षतर्फको उम्मेदवारीमा त हामीसँग 25,000 का दरले अनलाइनबाट पे गर्नुपर्ने, त्यो 25,000 बुझाएपछि मात्र उम्मेदवार त्यहाँ चाहिँ नि इच्छा जाहेर भएको उम्मेदवार चाहिँ तपाईँ चाहिँ उम्मेदवारको रूपमा इच्छा तपाईँको चाहिँ नाम दर्ता भयो, दर्ता हुने भन्ने ल्याइयो। धेरै साथीहरू त्यो हाम्रो सयौँ लगभग हजारका हाराहारीका साथीहरूले 25,000 का दरले पैसा बुझाए। अब त्यो पैसा त बुझाए न प्रत्यक्षतर्फका उम्मेदवारहरूको प्राइमरी इलेक्सन भयो, त्यो प्राइमरी इलेक्सनकै लागि भनेर 25,000 बुझाएको, न त्यहाँ खाका प्रस्तुति भयो, ब्लु प्रिन्ट प्रस्तुति भयो, न त्यहाँ कुनै उम्मेदवार यो चाहिँ इन्टरभ्यूहरू दिने कार्यहरू भयो। मैले त के सोचेको थिएँ भने म पनि काभ्रे क्षेत्र नम्बर 2 को आकांक्षी भएको नाताले भावी प्रधानमन्त्रीको रूपमा खडा के घोषणा गरिनुभएका बालेनजी पनि बस्नुहोला, यतापट्टि पार्टी सभापति रवि लामिछानेज्यू पनि बस्नुहोला, क्यान्डिडेट क्लब बस्ला। कमसेकम तपाईँको प्राइमरी हुँदै गर्दाखेरि प्राइमरी नभए पनि 10 मिनट 15 मिनट आफआफ्नो चाहिँ योग्यताहरू प्रस्तुत गर्न सकिएला। म त त्यो बेलाको उम्मेदवार, प्रदेशको यत्रो चाहिँ 3-4 वर्षदेखि काम गरिरहेको, प्रदेशको वार्षिक 20,000 रुपियाँ मैले लेबी तिरिरहेको, कति ठाउँमा त पार्टीको मैले चाहिँ आर्थिक रूपमा ठुलो सहयोग गरेको छु। सुरुको अवस्थामा पार्टी खोलेकै बेलामा चाहिँ समस्या पऱ्यो भन्दा त्यो बेलादेखिको मान्छे म जस्ता धेरै साथीहरू छन् सुरुदेखि काम गरिरहेका, सुरुदेखि लागिरहेका, जो 79 को चुनावमा पनि क्यान्डिडेट थिए, जस्तो सिन्धुपाल्चोकमा जिल्ला सभापति भएर बार बार त्यो कति समय त उहाँले चाहिँ नि जिल्लामा कतिवटा उसमा कार्यक्रमहरूमा उहाँको खटिनु भएको थियो, सदस्य बनाउन खटिनु भएको थियो, दिनरात नभनी लागेका साथीहरू हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। त्यस्तै गरी नुवाकोटमा त्यस्तै भयो, मकवानपुरमा त्यस्तै भयो, तराईका जिल्लाहरूमा त्यस्तै भयो। 101 जम्मै 32वटा चाहिँ नि यो प्रत्यक्षतर्फको सिटमा 21जना त हालसालै, फेरि एक वर्ष अगाडि भएको थियो, हालसालै 10 दिन 12 दिन अगाडि यो पार्टीमा आएका अरू पार्टीबाट पल्टुरामहरू देखिहाल्नु, अमरेश सिंह पहिला केमा हुनुहुन्थ्यो, अहिले कता कता काङ्ग्रेस के केमा हुँदा हुँदै अहिले घन्टी, यस्तो खालको अहिले परिस्थिति आयो। अब राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीले देश बनाउँछु, छलाङ मार्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, जेनजीहरूको मुद्दा चाहिँ मैले सम्बोधन गर्छु भनिराखेको छ। अब यो त यो पाराको हिसाबले टाइममा अधिवेशन नगर्ने आफ्नो पार्टीको, तपाईँको चाहिँ अन्य दलका चाहिँ विभिन्न खालका चाहिँ आरोप लागेका व्यक्तिहरूलाई पार्टीभित्र भित्र्याएर उम्मेदवारको रूपमा खडा गर्ने र प्रश्नबाट भागिरहने। प्रश्न एउटा नेतृत्वले त, नेताले त प्रश्नको उत्तर दिन सक्नु पर्यो नि, हरेक प्रश्नको सामना गर्न सक्नु पर्यो नि। त्योबाट भागिरहने नेतृत्वबाट भोलि राष्ट्रले निकास पाउँदैन। यो देशमाथि धोकाधडी हुँदैछ, जेनजीहरूको मुद्दामाथि धोकाधडी हुँदैछ, देशमा शान्ति सुव्यवस्था स्थिरता, वैदेशिक यो कूटनीति लगायतका तमाम नेपालले अहिले भइरहेका समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको नेतृत्वले सम्बोधन गर्न सक्दैन र आफ्नैलाई लात हान्ने, आफूसँगै हिँडेका 3-4 वर्षदेखि खटिएर हिँडेका, दिनरात नभनी परिवार बिगारेर, आफ्नो पढाइ बिगारेर, आफ्नो चाहिँ नि सबै चाहिँ नि धन सम्पत्ति खर्च गरेर हिँडेका साथीहरूलाई पाखा लगाएर स्वार्थको आधारमा अन्य पार्टीहरूमा चाहिँ दाई भाउजू प्रथा अन्त्य भए पनि यो पार्टीमा भित्र्याएर दाईका नजिकका मान्छे, भाउजूका नजिकका मान्छे, हनुमानगिरी गर्नेहरू, गणेश प्रवृत्ति भएका व्यक्तिहरू र यो पार्टीले जान्ने भनेको चाहिँ के देखियो भन्दाखेरि पैसा धेरै भएको, चाकडी गर्न जान्ने, नेतृत्वले जस्तोसुकै गल्ती गरे पनि हाय हाय भन्न जान्ने र नेतृत्वलाई कहिले पनि प्रश्न नउठाउने दास प्रवृत्ति भएका व्यक्तिहरूलाई यो पार्टीका अहिलेको मेन नेतृत्वकर्ताहरूले जान्ने भने। यो विषयमा मेरो त कान्छो भाइको उमेर भन्छु म बालेन शाहजीलाई, म त 45 कटिसकेको व्यक्ति, 34-35 वर्ष भएको, लगभग 1.5 वर्ष हाराहारी मेयरकै महानगर काठमाडौँ महानगरको कार्यकाल बाँकी भएको, नेपाल सरकारभन्दा पछि सबैभन्दा त्यही धेरै बजेट भएको महानगरपालिकाको आफ्नो कार्यकाल छँदाछँदै यतापट्टि आएर 2-3 महिना, 2 महिना जति 3 महिना अगाडि चाहिँ नि राति उहाँले फाक अमेरिका, फाक इन्डिया, फाक चाइना, फाक आरएसपी के के लेख्नुहुने व्यक्ति आएर घन्टी बजाउनुहुन्छ बा। ट्यानाङ ट्यानाङ पहिलो लौरो उहाँको घन्टी बजाएको छ। अरे बाबा, कुन स्वार्थले मिलायो उहाँलाई, उहाँलाई के थाहा? त्यस कारणले गर्दाखेरि यो अवस्था सृजना भएको छ साथीहरू। यसबाट नेपाली जनता भ्रमित हुनु हुँदैन। नेपालमा युगान्तकारी परिवर्तन अहिले चाहिँ भइराखेको छ पार्टीहरूमा। भलै एमाले भित्र कस्तो नेतृत्व आयो त्यो हामीलाई थाहा छैन, तर पनि एमाले टाइममा महाधिवेशन गरेको छ, सिस्टममा पार्टी चलेको छ। काङ्ग्रेसमा हेर्नुहोस्, काङ्ग्रेसमा विशेष महाधिवेशनबाट चाहिँ एउटा युवा नेतृत्व आएको छ। 30औं वर्षदेखि सङ्घर्ष गरिरहेको, 30औं वर्षदेखि जनताका मुद्दाहरू उठाइरहेको एउटा युवा नेतृत्व आएको छ। अहिले हामीले हेऱ्यौँ भने यी मुख्य पार्टीहरू भनौँदा एमाले, काङ्ग्रेस, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी, यिनीहरू हेऱ्यौँ भने सबैभन्दा कान्छो सभापति गगन कुमार थापाजी आउनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी के आग्रह गर्न चाहन्छौँ तमाम तपाईँहरू मिडिया मार्फत, मिडियाहरूले जनतालाई आँखा देखाइदिने हो, तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरू राज्यलाई सङ्कट पर्दाखेरि सही कुरा बाहिर ल्याइदिने व्यक्तिहरू हो, तपाईँहरू सानो व्यक्तिहरू होइन। सम्पूर्ण मिडियालाई नमन गर्दै हामी कुनै, म व्यक्तिगत रूपमा मिडियाका दुश्मन होइन, म 12 भाइ, 13 भाइ, 14 भाइ, 15 भाइ भन्ने व्यक्तिहरूको पनि विरोधी हुँ। म त्यसरी भन्न चाहन्न। मिडिया भनेको तपाईँहरू भनेको राष्ट्रलाई हुँदै के नभई नहुने शक्ति हो। तपाईँहरूले नै ल्याउने हो गलत कुराहरू खोजेर बाहिर पस्किदिने हो। जनतालाई सुसूचित गर्ने मिडियाहरूलाई नमन गर्दै आगामी दिनमा फागुन 21 मा सही नेतृत्वलाई यो देशको नेतृत्व सुम्पनका लागि तपाईँहरूको चाहिँ अहम भूमिका हुन्छ र हामी स्थिरताको वकालत गरिरहेका छौँ, स्थायी सरकारको वकालत गरिरहेका छौँ। यो अहिले बेला आएको छ आम जनता यो 2 करोड 92 लाख चाहन्छु म तमाम नेपालीलाई, देशमा रहनुभएका, विदेशमा रहनुभएका, जहाँसुकै रहनुभएका साथीहरूलाई पनि, नेपालीहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको तपाईँहरूको यो निर्णय यो नेपालको इतिहासमा 7 सालको क्रान्तिपछि सबैभन्दा ठुलो विषम परिस्थितिमा अहिले नेपाल छ है साथीहरू। हामीले अहिले गरेको एउटा गल्तीले यो देश कता जाने, कस्तो हुने, स्थिरता हुने कि नहुने, हाम्रा उद्योग कल कारखानाहरू रहने कि नरहने, यहीँभित्र ठुलो द्वन्द्व हुने कि नहुने भन्ने खालको छ। विदेशीको रणभूमि खेल मैदान जस्तो यो अहिले देखिएको छ, विभिन्न चलखेलहरू भइरहेका छन्। त्यसकारणले तमाम मिडिया, यी मिडियाका साथीहरू मार्फत हामी के आग्रह गर्न चाहन्छौँ भने फागुन 21 को निर्वाचनमा चटकदारहरूलाई मत हाल्ने होइन, हिजो कहाँ थियो, हिजो के गर्दै थियो, राजनैतिक व्यक्तिलाई, देश बुझेको व्यक्तिलाई, समाज बुझेको व्यक्ति र पार्टीलाई तपाईँहरूले चुन्नुहोस्। चुपचाप फलानु छाप भनिएको छ, चुपचाप होइन, धेरै अध्ययन गरेर तपाईँहरूले मत हाल्नुहोस्, धेरै विचार गरेर हाल्नुहोस्। 2-4 दिन सोचे पनि हुन्छ, 2 घन्टा कम सुते पनि हुन्छ, तर देशले निकास पाउनुपर्छ, स्थायी सरकार हुनुपर्छ। हामी त्यसैको लागि वकालत गर्न हामी अहिलेसम्म म व्यक्तिगत रूपमा लागिरहेको व्यक्ति र यही सिलसिलामा पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रा मुद्दाहरू, हाम्रा विचारहरूलाई नसुनेको कारणले र मुख्यतया टाइममा अधिवेशन पनि नगरेको, आफ्ना अनुकूलका केन्द्रीय कमिटीका मान्छेहरू लिएर गएको र अहिले पछिल्लो यो चाहिँ नि उम्मेदवारमा चाहिँ खडा गरिएका व्यक्तिहरू समाजले पचाउनै नसक्ने, समाजले उहाँहरूलाई स्वीकारै गर्न नसक्ने खालका व्यक्ति धेरै ठाउँमा त्यस्ता व्यक्तिहरू खडा गरेको कारणले हामीले विद्रोह गरेर आवाज त्यहाँ भित्रै बसेर आवाज उठाउँदाखेरि तुरुन्तै कारवाही हुने, यति ठुलो त्यहाँ चाहिँ नि केपी ओली जुन चाहिँ हामीले भन्थ्यौँ भन्दा पनि तानाशाही प्रवृत्ति त्यहाँ छ। किनकि अधिवेशनै गर्नु पर्दैन, अधिवेशनमा पो मुद्दा उठ्थ्यो त, अधिवेशन गरेको भए त राम्रा व्यक्तिहरू आउँथे, छानिएर आउँथे। त्यस्ता व्यक्तिहरूको एउटा चाहिँ समूह जमात त्यो यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मेन कोर टिम पहिला भने जस्तोको अन्डरमा बस्न हामीलाई असहज भयो। हामी हाम्रो जनताका मुद्दालाई बाहिर ल्याउनलाई हामी आतुर भयौँ र जनताका मुद्दा र राष्ट्रलाई निकास दिनका लागि हामीले म व्यक्तिगत रूपमा मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेर म अहिले तपाईँहरू माझमा खडा भएको छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशको उपसभापति हुँदाखेरि गरेका कामहरू, मैले त्यो पार्टीलाई दिएका योगदानहरू र मलाई यहाँसम्म ल्याउनका लागि जो जो मसँगै साथमा हिँड्नुभयो, मसँगै काभ्रेमा चुनावमा हिँड्नुभयो, मसँगै प्रदेशका विभिन्न 13वटा जिल्लामा विभिन्न पालिका वडा गठनहरूमा हिँड्नुभयो, प्रदेशका धेरै मिटिङहरूमा मसँगै सामेल हुनुभयो, ती सबै साथीहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी सबै सत्यको पक्षमा लागौँ, देशलाई निकास गर्ने दिने पक्षमा लागौँ र मलाई सहयोग गर्नुहुने सबै साथीहरूलाई त्यही पार्टीभित्र रहनुभए तापनि तिनीहरूलाई फेरि एकचोटि म नमन गर्दै त्यहाँभित्र पनि तपाईँले शुद्धिकरणको मुद्दा नछाड्नुहोस्। राजनीतिक दल आफै शुद्ध भएन त्यसले देश विकास गर्छ, देशलाई निकास दिन्छ। आफैभित्र हिलो थुपारेको, आफैभित्र फोहोरको डुङ्गुर थुपारेको शक्तिले कहिले पनि देशलाई निकास दिन सक्दैन भन्ने मान्यतामा म सधैँ अटल छु, म अडिग छु। मेरो कुरा वास्तवमा यति नै हो।